हर्कलाई जेल हाल्ने कुरो गरिरहेको
यो एउटा पूर्वबाट होइन,
स्ट्याटस हेर्नुभयो उहाँलाई हर्क साम्पाङ र बालेनलाई जेल हाल्नको निम्ति सरकार लागि परेको भनेको
कसैले छुँदैन, कसैले छुँदैन। तपाईँले यो कुरा विचार गर्नु, एक दिन टेबुलमा हर्क साम्पाङ, बालेन र अगाडि ओलीजी बसेर निर्णय हुन्छ, यस्तो निर्णय हुन्छ, देशको लागि निर्णय हुन्छ।
तर ओलीसँग त ओली सरकारसँग त अहिले बालेन शाहको पनि एकदम परिरहेको अवस्था छ।
हजुर, होइन, केही परेको होइन,
मिडियामा होइन, उहाँले त सिधै आफै बोके आफै झाँके, तपाईँको आफ्नै सरकार आफै तपाईँ भनिरहनु भएको छ, तपाईँ आफै डक्टर आफै नर्स आफै आफ्नै सरकार भनिरहनु भएको छ त।
होइन, यस्तो नि, यस्तो नि, यस्तो नि, यस्तो उहाँ स्थानीयमा हुनुहुन्छ, यहाँहरू केन्द्रीयमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यू केन्द्रीयको, मेयर साहब स्थानीयका हो। अब उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई अधिकार दिया भन्नुहुन्छ। स्थानीय कानुन बनाउने त केन्द्रीयले हो नि त। अब स्थानीयले केन्द्रीयसँग गुहार माग्छ। अब केही न केही अब दलको दलीय प्रधानमन्त्री हुन्, अब केही न केही आफ्ना पार्टीका केही नेताहरूलाई बचाउन त जसले पनि खोज्छ। त्यसपछि तपाईँको अब यही कुरालाई प्रोपोगन्डा लिएर चाहिँ बालेन र हर्कलाई पक्राउ, बालेन र हर्कलाई कसले पक्राउ गर्छ? ओलीजीले जति माया हर्क साम्पाङ र बालेनलाई यो धरती नेपालमा कसैले पनि गर्दैन। यो त एउटा कस्तो भने राजनीतिक विषय हुन्छ। जस्तो 20 मिटरको कुरा आएको थियो, ओलीजीले के भन्न खोज्नु भएको भने बालेनजी बिस्तारै गर्नु न, एकैचोटि डोजर नचलाइदिनु न, चारैतिरबाट छताछुल्लो हुन्छ मान्छेको प्रवासी हुन्छ।
होइन, उहाँको एकछिन अगाडि केही समय अगाडि पनि आएको थियो, के कुरा बालेनलाई गएर सोध, जे कुरा गर्नु बालेनलाई गएर सोध, पुरा पुरा स्टाइलमा बालेनलाई गएर सोध भनेर देखाइरहनु भएको थियो त।
होइन, प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने मेरो बालेनजीसँग केही छैन, यो एउटा जनताले प्रोपोगन्डा मचाएको, एउटा पूर्वबाट आएको एउटा पागलको हुइयामा लागेर तपाईँ हामीहरू यसरी बौलायौँ भने जे पनि हुन्छ। उसले त बालेनले त्यो मान्छेलाई बालै दिँदैन, त्यो पागललाई हेर्नु, बालेनले भेट्नै चाहँदैन त्यो व्यक्तिलाई। अब त्यो व्यक्ति कहिले बालेनको बन्छ, कहिले हर्क साम्पाङको, कहिले केपी शर्मा ओलीको, कहिले शेरबहादुर। अहिले मैले सुन्दाखेरि कता कता काङ्ग्रेसतिर ढल्किँदैछ अरे त्यो व्यक्ति हेर्नु भने उसलाई सिर्फ बच्नु छ, उसले त्यो कसरी हुन्छ बचाउ गर्नु छ। तपाईँले उसले कतिसम्म बोलिरहेछ देशको लागि अराजकता भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी पनि छ। र त्यस्तो व्यक्तिको हुइयामा तपाईँ हामी पछि नलागौँ। 2 दिन भयो त्यो व्यक्ति गायब छ, अब 2-4 दिनमा उसलाई पक्राउ हुँदैछ। किनभने उसले भनेको एउटा कस्तो ठिक छ, अभियन्ता बनेर आओ, ओलीजी पनि अभियानबाट आउनुभएको, यी देशका ठुल्ठुला नेता सबै अभियानबाट आएका हुन्, अभियानबाट आओ। तर अभियान सामाजिक अभियन्ता भनेको कस्तो हुन्छ? बैंक आगो लगाइदिने, फाइनेन्स आगो लगाइदिने, प्रधानमन्त्रीलाई इन्काउन्टर हानिदिने, कसैले मिडियाले आलोचना गर्यो भने ए त्यो नगर भनेर अति बात सोच गर्ने, मिडियाहरूलाई थर्काउने, पब्लिकहरूलाई थर्काउने। सामाजिक अभियन्ता कोही पनि होइन मेरो अगाडि, मिडियाहरू कोही पनि मेरो अगाडि केही पनि होइन भनेर बौलाउने, आमाको कसम खाने, नातिको कसम खाने, दक्षिणकालीको कसम खाने, पशुपतिको कसम खाने, मान्छेको मासु पकाएर खाने, यस्ता दानव रूपी व्यक्तिसँग हामीले केही गर्न सकिँदैन। जे गर्छ राज्यले गर्छ। र राज्यमा अहिले जुन गृहमन्त्री हुनुहुन्छ, ठिक छ, आफ्नो पार्टीलाई अलिअलि बचाउ गर्नुहुन्छ उहाँले, तर जनता समक्ष भनेको अहिलेको गृहमन्त्रीले चाहिँ एउटा निपुण तरिकाले न्याय दिनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने रमेश लेखक भनेको एउटा काङ्ग्रेसको एउटा भनौँ न एउटा बुद्धिजीवी मान्छे पनि हुन् र उहाँले जुन एउटा अराजकता देशमा अराजकता किसिमले चाहिँ कुनै व्यक्ति हिँड्दैछ भने त्यसलाई कटघरामा लगेर कानुन सम्बन्धित राखेर त्यसलाई कारबाहीको भागीदार बनाउनुहुन्छ गृहमन्त्रीले भन्ने हामीले आश।
तर यो गृहमन्त्रीको आदेश बिना त पक्राउ पुर्जी गर्नको निम्ति गृहमन्त्रीको प्रहरीसँग मतलब गृहमन्त्रीसँगको राम्रो लिङ्क हुन्छ।
होम मिनिस्टर,
गृहमन्त्री होम मिनिस्टर त भनौँ, अब इङ्ग्लिसमा होम मिनिस्टर, नेपालीमा गृहमन्त्री।
गृहमन्त्री, हजुर,
गृहमन्त्रीको आदेश बिना पक्राउ पुर्जी त हुँदैन होला।
हुँदैन, हुँदैन,
तर यहाँनिर त चलेको त छ त, उहाँले स्ट्याटस लिनु भएको छ बालेन र हर्कलाई चाहिँ सिद्ध्याउनको निम्ति चाहिँ अहिलेको राजनीतिक नेतादेखि लिएर प्रत्येक साइबर सेनाहरू लागि परेका छन् भनेर आइरहेको छ नि त आरोप।
होइन त्यो व्यक्तिलाई त्यो
यदि त उहाँलाई त के भनेको छ भने यदि त्यहाँनिर तल कमेन्ट हेर्नुभयो भने यदि हर्क साम्पाङ र बालेनलाई मात्रै छोयो भने जनता चाहिँ सडकमा आएर, युथहरू सडकमा आएर चाहिँ बङ्गलादेश हुन बेर छैन भनेर पनि आइरहेको छ नि त सर।
बिचरा मेयर साहब हर्क साम्पाङ र बालेनजीलाई छुने कसको आँट, कसले सोच्ने हो, कहाँबाट आए भरौटे कुराहरू, कहाँबाट आए बिखुम पासे कुराहरू। अनि तपाईँले श्रीलङ्का र बङ्गलादेश भन्दा भन्दै त्यो पूर्वबाट आएको एउटा पागलको कुरा सुनेर बङ्गलादेश र श्रीलङ्काका जस्ता नेपाली जनता छन् यहाँ?
त्यो तपाईँ बङ्गलादेश र श्रीलङ्काका जनता हुनु पर्यो। यहाँ तपाईँ हामीले के बुझ्नुपर्छ भने यो देश कहिले पनि बङ्गलादेश र श्रीलङ्का हुन सक्दैन, किनभने यहाँ बालेन हर्कको जस्तोको व्यक्तिहरूको जन्म भइसकेको छ। त्यो तपाईँ हामीले बुझ्न जरुरी छ। अब श्रीलङ्का र बङ्गलादेश हुन्छ भनेर नेपाली जनतालाई फुङ्गु बनाएर दुई चारजना पछि कुदाउनको लागि त्यो पागलले त्यो प्रोपेगन्डा रचेको हो। अब तपाईँ एउटा कुरा भन्नु, ऊ बच्नको लागि कहिले राजावादी बन्छ, दुई चारजना मान्छे आइहाल्छन्। ज्ञानेन्द्र शाहीलाई, ज्ञानेन्द्र शाही जस्तालाई अँगालो मारो उसले। अब ज्ञानेन्द्र शाहीको कुरा नगरौँ हामी, माननीय, उनले के गर्दैछन् कस्तो गर्दैछन् भोलिको दिनमा सजाय पाउँछन्, जनताले दिन्छन्। तर उनले कहिले राजावादी बन्छ, कहिले म हिन्दूवादी बन्छ, कहिले राष्ट्रियवादी, कहिले माओवादी, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले के, उसको कुरा गरो भने नेपाली जनता बौलाका छन्। र त्यस्ता पागलहरूका कुरा सुनेर हर्क साम्पाङ र बालेनलाई पक्रिन आँटे। हेर पागल बौलाको।
सर सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, तपाईँ एउटा कुरा सुन्नुहोस्, पहिलो कुरा सुन्नुहोस्।
सुन्नु सुन्नु,
हावा नचलिकन पात हलिँदैन सर, हावा नचली पात हलिन्न।
न यो देशमा त्यसको लागि हावा चल्छ न त्यसको पात बनाउँछ। सुन्नु यता मेरो कुरा। यो छोरा म तपाईँलाई के भन्न चाहन्छु भने बालेनले अगर त्यो व्यक्तिलाई भेट्नुभयो भने बरु झुन्डिएर मर्नुहुन्छ बालेनजी। सम्पूर्ण नेपाली जनता र नेतालाई थाहा भयो कि त्यो व्यक्तिसँग कुरा गर्नु भनेको राजनीतिक नष्ट हुनु हो। त्यो हिसाबले कसैलाई पनि सुन्दैन। अब हर्क साम्पाङजी सोझो हुनुहुन्छ, जसको पनि फोन उठाइदिनुहुन्छ, हर्क साम्पाङजीलाई पनि फोन गरेर उचाल्छ उसले। र यो कुरा मैले मेयर साहबसँग के भनेको छु भने यस्ता व्यक्ति आइदेलान् जस्ता रासपामा रविलाई सिद्ध्याउन ढाका प्रसाद र तपाईँको मुकुल ढकाल जस्ता व्यक्तिहरू भोलि तपाईँले नेपालीको संस्था खोल्दाखेरि चाहिँ आएर पसिदेलान्। हुन त तपाईँको एउटा कुरा भन्नु, खोलाबाट उठाएको गिटी भनेर उठाउँदाखेरि त तपाईँको माटो पनि त पर्छ नि, पर्दैन र? त्यहाँ हरेक चिज पर्न सक्छ नि त, भने त्यो भोलि छाटिन्छ। त्यो हिसाबले गर्दा त्यो पागलको प्रोपेगन्डा लिएर हर्क साम्पाङलाई छोला केही हुँदैन। ओलीजीले सबैभन्दा माया गर्ने भनेको अहिले सुन्नु, रवि लामिछाने, बालेन र हर्क साम्पाङ। राजनीतिकमा त्यो किचलो भएन भने माया बढ्दैन। ओलीजीको र बालेनको जुन एउटा प्रोपेगन्डा चलाइराखेको छ एउटा संसार माध्यमद्वारा, त्यो केही पनि होइन। उहाँहरूको भित्र राम्रो छ। एउटा के हो भने स्थानीयले केन्द्रीसँग आफ्नो अधिकार माग्ने उसको पावर छ, उसले माग्छ, नदिँदाखेरि उसले स्टार्टर लेख्छ, केही कुराहरू शब्द बोल्छ भने बालेनजी र हर्कजीलाई त्यो पागलको बिचमा हामी नघुसाउँ। त्यो एउटा पागल हो, त्यो पागलले जे पनि बोलिदिन्छ। सुन्नु त, नेपालको ब्याङ्क, नेपाली जनताको ब्याङ्कलाई आगो लगाइदिन्छु भन्छ, मिना गरिदिन्छु ऋण भन्छ। ऊ एक दिन राजा भयो भने, यो देशको प्रधानमन्त्री भयो भने उसले चाहिँ सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ त्यो पैसा मिना गरिदिन्छ अरे। त्यो पैसा कसको? त्यो पागलको हो कि नेपाली जनताको पैसा हो? हे भगवान, म खुद पागल भइसकेँ। अब तपाईँ हामीले के बुझ्नुपर्छ भने यस्ता अराजकताहरू, यी अराजकता गतिविधिको
अब त्यो तपाईँको सरकार सुन्नुहोस्, तपाईँको सरकार अहिले एमाले सरकार छ
मेरो सरकार नभन्नु, देशको सरकार हुनु।
होइन?
र म दोस्रो कुरा, म एमालेको मान्छे पनि होइन, म एमाले पार्टीको मान्छे पनि होइन, म एउटा कम्युनिस्ट सिद्धान्तको मान्छे हो।
अब उहाँले तपाईँले भनिरहनु भएको छ यदि प्रधानमन्त्री, सुन्नुहोस्, कम्युनिस्ट सिद्धान्तको मान्छे तपाईँ, अनि तपाईँले अघि पनि भन्नुभयो कि जस्तै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई यदि म केही दिनमै म मन्त्री भएँ भने पहिलो पल्ट चाहिँ मैले चाहिँ लगेर केपी ओलीलाई जेल हाल्छु भनेर पनि आइरहेको छ त।
त्यसरी बोल्नु, राष्ट्रियवादी नेता हो।
अनि
नमचिने पिङको 100 झड्का हो त्यो।
होइन सर, केही न केही त रहस्य होला नि त त्यहाँनिर, उसँग पनि त प्रमाण बिना त उसले बोलेको छैन होला।
सुन्नु न, सुन्नु सुन्नु नि, प्रमाण खोया हुनु त्योसँग। सुन्नु यता मेरो कुरा, त्योसँग प्रमाण केही पनि छैन। बच्चाले लेखेका बुकका किताबभित्र हाल्छ र बाहिर फाइल देखाउँछ, अनि मिडियाले त्यो फाइल खोल्नु न भन्यो भने अर्कोचोटि प्रेस मिटमा देखाउँछु भन्छ। यहाँ सुन्नु, नेपाल श्रीलङ्का र बङ्गलादेश जस्तो बनाउँछु भन्छ पागल। अब उही भित्र जाँदैछ हेर्नु। अब तपाईँले एउटा कुरा के बुझ्नु भने सबैभन्दा दिमागिलो कुरा, माओवादीमा 20 वर्ष त्यो पागल हिँड्दाखेरि त्यो पागललाई माओवादीले नेता किन बनाएन? काङ्ग्रेससँग हिँड्दाखेरि किन बनाएन? एमालेसँग केन्द्रीय सदस्य भएर हिँड्दा किन बनाएन? हजुरबाउ भन्छ त केपी शर्मा ओलीलाई त, हजुरबाउले त नातिलाई केही न केही पद त दिनु पर्थ्यो नि त, किन दिनु भएन? 60 वर्षदेखि लोकतन्त्रको लागि लडाइँ गरेर यो झार कुनो सुँगेर पत्ता गरिदिने व्यक्तिहरू उनी व्यक्ति भनेका, यिनीहरूले पनि यो राष्ट्रको लागि केही बलिदान त दिएका छन् नि त। त्यति सजिलै बुढाहरू फटा भन्न पनि मिल्दैन। बुढाहरूलाई पछाडि राखेर, बुढाहरूसँग चाबी मागेर हामीले देश चलाउनु पर्छ। ठिक छ, एमालेमा पनि कयौं नेताहरू फटा छन्, भ्रष्टाचारी छन्, काङ्ग्रेसमा पनि छन्, तपाईँको अब रासपा त नयाँ भर्खर आएको, माओवादीमा त सक्त छँदैछन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने ए कालो अरे भन्दा सबैले कालो भन्ने होइन। आज पानी पहिला पहिला माओवादी कालमा नेपाल बन्द हुने अरे आज भन्दा हावातालमा त्यत्तिकै भइदिन्थ्यो, कुखुरा चोर पनि शहीद हुन्थ्यो यहाँ। यी सबै खाओवादी हुन्। त्यतिखेर माओवादीलाई बदनाम बनाउने व्यक्ति यिनी पागलहरू हुन्, खाओवादीहरू।
जस्तो सर यहाँनिर कुरा गरौँ, अरूको धेरै कुरा गर्न हुँदैन। जोसुकै जेसुकै फटा भने पनि त्यो आफूले जसले सजाय गरेको हुन्छ, जसले कानुन विपरीत गरेको हुन्छ त्यो जेल जानुपर्छ। जे त्यो फटा भयो नि होस् या चोर भयो होस्, चाहे कि गिरुबन्दी होस्, चाहे जेसुकै होस्, जे भए तापनि यदि उसले गल्ती गरेको छ भने उसले गल्ती कानुनको सजाय पाउनुपर्छ।
हाम्रो निर्णय यही त हो नि। हाम्रो
तर यहाँनिर के आयो भने नि, हर्क साम्पाङ र बालेनलाई चाहिँ किन जेल हाल्नु पर्यो?
कसरी कसले जेल हाल्छ भनौँ मलाई ल्याउनु त।
तपाईँले स्ट्याटस हेर्नु भएको छ अघि?
हजुर, त्यो कसले लेखो त?
स्ट्याटस हेर्नु भएको छ? हावा नचले पर्दैन।
त्यो कसले लेखो? एमाले र काङ्ग्रेसले लेखो त?
त्यहाँनिर त त्यहाँ त के त तपाईँहरूको सरकार छ त अहिले।
कुनै हाउडे छ नि त, यो हाउडेले लेखेको यो सबै। सरकार त तपाईँको नेपालको राष्ट्रियको सरकार हो, रवि चुडालको मात्रै सरकार होइन, तपाईँको मात्रै होइन, सरकार त सबैको। त सरकार हाम्रो हो भने सरकारका अगाडि आन्दोलन गर्न जाँदा, सरकारका अगाडि जाँदाखेरि हे सरकार हाम्रा छोराछोरी 2000 मा वर्ष दिनको लागि पढाइदेऊ, हामीलाई खाद्यान्न सस्तो गरिदेऊ, हामीलाई स्वास्थ्य सस्तो गरिदेऊ, हामी बर्बाद भयौँ भनेर पो जाने हो त। म तँलाई मारिदिन्छु, व्यवस्था चेन्ज गरिदिन्छु, राजा ल्याइदिन्छु, हिन्दू राष्ट्रिय बनाइदिन्छु भनेर त्यो प्रकारले जाने व्यक्ति त आतङ्कवादी भएन। हिजो हाम्रो लोकमान, हाम्रो जुन हाम्रो मन्त्री हुनुभयो, उहाँ एउटा भनौँ न एउटा देशलाई एउटा उज्यालो बनाइदिनु भयो कुलमान घिसिङ, उहाँको नारा जुलुसमा तपाईँले देख्नुभयो 17 धातु 18 भिरुङ्गे थिए त आन्दोलन कसरी सक्सेस हुन्छ?
कुलमान घिसिङ।
एउटा मलाई राजा चाहियो भन्थ्यो त्यही आन्दोलनमा, एउटा हिन्दू राष्ट्र चाहियो भन्थ्यो, एउटा व्यवस्था चेन्ज गरिदिन्छु भन्थ्यो, एउटा के भन्थ्यो। आन्दोलन यो हो, दुईजना मान्छे रोडमा आएर आन्दोलन हुन्छ।
तर अब आन्दोलन अब हुन्छ भनी भनिरहेको छ। यदि बालेन हर्कलाई जेल हाल्यो भने सडकमा तात्छ। अझसम्म 64 सालमा भएको आन्दोलन, 46 सालमा भएको आन्दोलन भन्दा पनि चर्को हुन्छ भनिरहेका छन् त यहाँ। रगतमा खोलो बग्छ भनी भनिरहेका छन्।
सुन्नु न, हामी जस्ता
यदि छोडेर देखायो भने भनिरहेका छन्।
सुन्नु न, हामी जस्ता महापागलहरू यसरी बसिराखेका छौँ, हामी ननिक्लिकन कहाँ आन्दोलन हुन्छ भन्नु त? त्यो पागलले दुईजना लेडिज र दुईजना पागल पैसा दिएर कुखुराका फिला र वाइनका बोतल लिएर चाहिँ पूर्व अहिले काठमाडौँमा उसलाई बन्द भइसक्यो, ऊ झापामा दार्जिलिङ सिक्किम कालिम्पोङका केटाहरू ल्याएर चाहिँ तपाईँको मेची पुलबाट चाहिँ तर्साउँदै थियो। अब ऊ आफै तर्सेको हो, त्यो तर्साएको कसैलाई पनि होइन। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने नेपाल कहिले पनि बङ्गलादेश र श्रीलङ्का जस्तो बन्न सक्दैन, किनभने नेपाली जनता धेरै सक्षम छन्, नेपाली जनतालाई विचार थाहा छ। त श्रीलङ्का र बङ्गलादेशको जस्तो लडाइँ भयो भने मर्ने को हो त? नेपाली जनता होइन त? प्रधानमन्त्री पनि सक्षम हुनुहुन्छ। त्यही भएर एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार बनाएर यो नहोस्, यो भयो भने टेन्सन हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो एउटा गठबन्धन गरेर नयाँ सरकार सुचारू गरेर 84 सम्मको लागि प्लानिङ गरेर आएर राज्य चलाउनु हुँदैछ। हामीले यसरी विचार गर्नुपर्छ।
जस्तै अब
बालेन र हर्कलाई छुने कुरा पनि नगरौँ, कसैले छुँदा पनि छुँदैन। भविष्यका प्रधानमन्त्री
यदि तपाईँले बालेन र हर्कलाई छोयो भने तपाईँ के गर्नुहुन्छ?
सबैभन्दा पहिला हातमा पुल्ठो बोकेर मै निक्लिन्छु, पुल्ठो बोकेर।
पुल्ठो बोकेर, पुल्ठो भने चाहिँ के
पुल्ठो भनेको जुलुसमा हिँड्दाखेरि त हामी त फेरि राखे भूत भगाउनलाई पुरै पुरै त्यो चुल्ठो बाँधेर चाहिँ मसाल जुलुस निकालिदिन्छौँ हामी, बुझ्नुभयो नि तपाईँले?
मसाल यदि हर्क र बालेनलाई जेल मात्रै हाल्यो भने सबभन्दा अगाडि तपाईँ होइन, त्यहाँ त हावा नचल सर, यस्तो हुन्छ नि त, तपाईँको मेयर जस्तो व्यक्तिले होइन हावा नचलिकन कतैबाट केही नगरिकन त थाहा पत्तो हुँदैन।
जेल हाल्ने नै होइन। हजुर हजुर,
उहाँले त्यतिखेर त हावामा त लेख्नुहुन्न, जारको तामा त लेख्नुहुन्न।
होइन, उहाँ यस्तो हुन्छ नि, दुईटा शेरहरू तपाईँको शिकार गर्न निक्ले भने अगाडि एउटा हिरन देखे भने त्यो दुईटा शेर पनि लडाइँ गर्छ नि त होइन? त्यो हिसाबले गर्दाखेरि मेयर साहब र जुन अहिले केन्द्रीयको लडाइँ छ, स्थानीय र केन्द्रीयको, यो लडाइँमा भनाभन त भइहाल्छ नि। त चुप लाग भन्ला एउटाले, एउटाले होइन मेरो अधिकार देला भन्ला होइन। त बालेनजी र हिजो तपाईँहरू के भन्नुहुन्थ्यो? रवि लामिछाने ओलीको सबैभन्दा ठुलो दुश्मन भनेको रवि लामिछाने भन्नुहुन्थ्यो। ओलीको सबैभन्दा राम्रो मान्छे भनेकै रवि लामिछाने हुन्, ओलीका सबैभन्दा राम्रा मान्छे भनेकै बालेन हुन्, ओलीको सबैभन्दा राम्रो मान्छे भनेकै हर्क साम्पाङ हुन्। किनभने यिनमा कम्युनिस्टको विचारधारा छ, यिनमा विकासको प्रतिनिधि लिएर आएका छन्, यिनीहरू देशमा विकास गर्न चाहन्छन् भने उहाँहरू त बुढो भइसक्नु भयो, उहाँहरूले बुझेको छैन देश कसरी चलाउनु पर्छ। हामी मरेर गयौँ, हामी यो दुनियाँ छोडेर गयौँ भने हाम्रा छोराछोरीहरू पिरो लिन्छन्, देश तहसनहस छ। राम्रा राम्रा युवा उहाँहरूलाई सिकाउनु हुँदैछ राज्यले, उहाँहरू सिक्नु हुँदैछ। तपाईँको युवामा कूटनीतिक पनि जरुरत पर्छ नि त, एकैचोटि अम्लो ठाडो गर्दा देश चल्दैन नि त। त्यो हिसाबले गर्दा रवि पनि सिक्नु हुँदैछ, बालेनजी पनि सिक्नु हुँदैछ, हर्कजी पनि सिक्नु हुँदैछ र बाहरूले सिकाउनु हुँदैछ। सिक्न दिउँ न, राजनीतिकमा जति सिको, जति लडो, जति आन्दोलन गरो
तर यस्तो भइरहेको छ अहिलेको जुन बाहरूदेखि लिएर र्याली बुढाहरूदेखि लिएर जोसुकै भए पनि उहाँले त चिप्लो चाप्लो मोलेर चाहिँ अहिलेसम्म कुन चाहिँ व्यक्तिलाई चाहिँ कुन चाहिँ भ्रष्टाचारीलाई चाहिँ जेल कोर्न सकेका छन्, कुन चाहिँ भ्रष्टाचारीको चाहिँ फाइल खोल्न सकेका छन् भनेर आइरहेको छ। अब चाहिँ हाम्रो नेतृत्वमा चाहिँ आयो भने, हर्क साम्पाङ र बालेनको नेतृत्वमा आयो भने उनीहरू मुन्टो पारेर उठाइदिनेछु भनिरहनु भएको छ।
त्यस्तो
त्यस्तो हिम्मत कसैमा छ यहाँ? कुनै नेतासम्म त्यस्तो हिम्मत छ अहिले?
सुन्नु न, उहाँहरूले त्यस्तो गर्नु पनि हुन्न, उधो मुन्टो पनि लाउनु हुन्न, उत्तानो मुन्टो पनि लाउनु हुन्न। जस्तो एउटा कुरा भन्नु, ओलीजी राणासँग लड्नुभयो, ओलीजी राजासँग लड्नुभयो, कति रिस होला। आज आएर यस्ता पागलसँग पनि लड्नु हुँदैछ, पूर्वबाट निक्लेको एउटा पागल छ, त्यो पागलसँग पनि लड्नु हुँदैछ भने उहाँलाई कति रिस उठेको होला त भने बालेन र हर्कजीले रविजीले त धेरैसँग लड्नु छ। देशमा नेता त्यत्तिकै हुन पाइँदैन,
होइन, बालेन र हर्क साम्पाङले त प्रत्येक पाइलापछि मुद्दा लागिरहेको छ।
पर्छ। 1800
सरकार त छ नि त, सरकार त अहिले एमालेको सरकार छ, काङ्ग्रेसको सरकार छ, माओवादीको सरकार छ।
मुद्दा त एउटा सुन्नु न, मुद्दा त म एउटा जनता मलाई त 18वटा लगाइदिएका छन् भने बालेन र हर्क साम्पाङले त 22,000वटा लाग्छन्। त
त्यो मुद्दाको कारणले गर्दा बोल्ड डिसिजन चाहिँ हुन लागेर त हर्क साम्पाङ र बालेनलाई जेल हाल्न खोजिरहेको अवस्था होला नि त। अहिले आफ्नै सरकार छ, तपाईँ आफै बक्सी आफै झाँक्री भनिरहेको अवस्था छ।
सुन्नु, तपाईँले के विचार गर्नु भने बालेन र हर्क साम्पाङलाई कसैले छुँदा पनि छुँदैनन्, उनीहरू देश विकास गर्न आएका हुन्।
यदि छोयो भने त, यदि बालेन र हर्कलाई छोयो मात्रै भने त अस्ति बालेनको एउटा स्ट्याटसको कारणले गर्दा लगभग 70,000 जति फलोवर्स त के भन्छ केबी बाको घटेको अवस्था छ।
हजुर,
यदि बालेन र हर्कलाई मात्रै छोयो भने आगो बल्छ उम्रेको छ।
सुन्नु सुन्नु, एउटा कसले छुने क्या? तपाईँहरू खालि बालेन र हर्कलाई छोयो भने आगो बल्छ, आगो बल्छ। हर्क साम्पाङजी अस्ति हेर्नु त नेपालका एयरपोर्टमा नेपालका मिडिया जति सबै गएका थिए त, कसैले छोयो?
तर प्रधानमन्त्री पनि त्यहाँनिर भन्नुभएको छ बालेन र हर्क जहाँ पुग्छ प्रधानमन्त्रीको बरु त्यहाँनिर नारा चल्दैन, त्यहाँनिर हर्क साम्पाङ र बालेनको नारा चल्छ।
साह्रै हिँड्नुभयो त उहाँ।
अब देशले अब नयाँ युवाहरू चाहिरहेको अवस्था छ भने
यस्तो हो एकदम ओलीजीले, प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ नयाँ युवाको जरुरत छ, नयाँ युवा चाहियो। तपाईँले उहाँले प्रधानमन्त्री हुने बित्तिकै पुराना मुखडा सबै हटाइदिनु भयो, एमालेबाट मन्त्री सबै नयाँ मुखडा ल्याउनु भयो, काङ्ग्रेसबाट पुराना मुखडा हटाएर सबै नयाँ मुखडा ल्याउनु भयो भने तपाईँ हामीले के बुझ्नुपर्छ भने
तर बाको भित्र पनि त जस्तो बा एकजना राम्रो भयो भने बाभित्र त अघि तपाईँले भन्नुभयो हुन सक्छ नि त।
यसरी बोल्नुभयो भने प्रधानमन्त्रीज्यू पनि खुसी हुनुहुन्छ। त उहाँलाई सबै कुरा थाहा हुँदैन नि त, पार्टीभित्र कोही अराजकता हुन्छन्,
त्यसो अराजकता निकाल्न पर्ने हो नि त।
एमालेमा सुन्नु, एमालेमा कट्टर कारवाही हुँदैछ, काङ्ग्रेसमा मलाई थाहा छैन, एमाले भित्र नेताहरूलाई यति सख्त कारवाही हुँदैछ, तपाईँले पत्याउनु या नपत्याउनु होइन। हुन त फेरि म एमालेको मान्छे त होइन, म एउटा कम्युनिस्ट विचारधारा बोकेको व्यक्ति र ओलीको केही नेतृत्व मैले मनपर्छ, उहाँको कुराहरू मलाई मनपर्छ, किनभने मेरो गाउँको मान्छे उहाँ, मेरो नातेदार हो, उहाँलाई म जति सायद कसैले पनि चिन्दैन, म उहाँलाई मन पराउँछु, यो मेरो अधिकार हो। अब राजनीतिकमा तल माथि हुन्छ, उहाँले गरेका गल्तीहरू, उहाँले गरेका त्रुटिहरू सच्याउनुहुन्छ, केही कुराहरू गल्ती हुन्छन्, केही कुराहरू सही हुन्छन्, ती सम्पूर्ण कुरालाई राजनीतिकमा चाहिँ सच्याउनु पर्छ। राजनीतिकमा साम दाम दण्डभेद किन हालिएको त भन्दाखेरि राजनीति गर्ने व्यक्तिले कति अराजकता पनि गर्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यसलाई फेरि सुधारमा ल्याउनु नि त्यो नेताको कर्तव्य हो र राष्ट्रको नेतृत्व गर्ने व्यक्तिको कर्तव्य पनि हो। आज तपाईँको नरेन्द्र मोदीले 80 करोड इन्डियाका जनतालाई फ्रीमा रासन खुवाउँछ, फ्रीमा घर बनाइदिएको छ र पनि उसको पुत्ला दहन गरेर लिएर हिँड्छन् भने राजनीतिकमा हामीलाई हेर्नु न, यहाँ हामी यहाँ क्यामेराका अगाडि आवाज बढेर बोल्छौँ, हामीलाई आमा दिदी बहिनीको गाली मात्रै होइन, व्यक्तिगत रिसिबीले उहाँ मुद्दा हालिएको छ, 18वटा मुद्दा। अब मसँग पैसा कहाँबाट आउँछ? एउटा मुद्दा फाइल लेखेको 25,000 रुपियाँ लिन्छन् भने यसरी नै राजनीति गर्ने हो, यसरी नै लड्ने हो, यसरी नै आउने हो, यसरी नै देश बनाउने हो। राजनीति गर्ने र क्रान्तिमा हिँडेको व्यक्ति हिजो तपाईँ हेर्नु, दशरथ चन्द्र ठाकुर हेर्नु, धर्मभक्त माथेमा तपाईँको बङ्गलादेश च्याम्पियन, 2 वर्ष 2 महिनाकी आफ्नी काखे छोरी र आफ्नी श्रीमती आमा आउँदा यही पुरुषोत्तम बस्नेत हाम्रो काङ्ग्रेसको माननीयको घर पछाडि बकैनाका रुखमा लगेर उहाँलाई चाहिँ गोली हानेर मारियो। दशरथ चन्द्र ठाकुरलाई मारियो, धर्मभक्तलाई मारियो भने क्रान्तिमा हिँडेको, सही विचार बोकेर हिँडेको व्यक्ति भनेको ओली, केपी शर्मा ओली जस्तो व्यक्तिलाई हामीले क्रान्तिकारी भनेर हामीले आज सम्मान पनि दिनुपर्छ। यही सम्मान भोलि हाम्रो बालनजीलाई दिनुपर्छ, यही सम्मान हाम्रो हर्क साम्पाङलाई दिनुपर्छ भने यही सम्मान हाम्रो रवि लामिछानेलाई पनि हामीले दिनुपर्छ। क्रान्ति त्यसै हुँदैन। राजनीति गर्नु भनेको परिवर्तनको लागि हो। हिजो तपाईँको 52 सालदेखि हजारौं मान्छे मारेर आएको हाम्रो पुष्पकमल दाहालजीले के दिनुभयो त नेपाली जनतालाई न्याय? आज ती शहीदका सपनाहरू, ती शहीदका आँसुहरूले कति सरापेको होला। ती तीनचोटि प्रधानमन्त्री हुँदाखेरि घक्रक्क परेर मुर्रा लिएर आउने प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल होइनन् भने क्रान्ति त्यो होइन। क्रान्तिमा हिँडेको छोरो घर फर्किन्छ कि फर्किँदैन श्रीमतीलाई पनि थाहा हुँदैन। त्यसलाई भन्छ क्रान्ति। फर्केर हेर्नुहोस्, यो देशमा प्रजातन्त्र ल्याउनको लागि कतिले खुनका धारा, कतिले बलिदान दिए। नालापानी किल्ला हेर्नुहोस् तपाईँहरू। तपाईँ यो भन्दै जाँदाखेरि तपाईँ आफै भन्नु, अमर सिंह थापा, बलभद्र कुबेर जस्ता व्यक्तिहरूलाई आज पन्जाबको गुलाम, इन्डियाको गुलाम बनाएर एउटा पानीको न्युमा कब्जा गरियो। तपाईँहरूले त्यो हिस्ट्री त बिर्सिनु भएको छैन होला।
तर अघि तपाईँले पानीकै कुरा गर्दा आउँदाखेरि अहिले केन्द्र सरकारले जस्तै धरानमा अहिले पानीको काका कुल अवस्था भइरहेको छ, काका कुलको अवस्था भएको हो।
चलिरहेको क्रान्ति सजिलो छैन।
हर्क साम्पाङले एक्लै बौला पनि भने हर्क साम्पाङलाई होइन, पागल पनि भने, पागल पनि भने, यस्तै व्यक्तिलाई जेल हाल्न खोजिरहेको छ त।
देश बनाउने व्यक्ति नै बौला हुन्छ, क्रान्तिकारी नै बौला हुन्छ। यस्तो कुरा नगर्नु क्या। तपाईँहरू जताबाट पनि आएर जेल हाल्न खोजिएको छ, उहाँहरूलाई कसैले छुँदैन। देशका गहनाहरू हुन् उहाँहरू, उहाँहरूलाई करोडौँ व्यक्तिको सेक्रेटरी छ क्या। तपाईँहरूले त्यस्तो कुरा नगर्नुहोस्। हिजो मदन भण्डारीलाई खोलामा झारे जस्तो, दरबारभित्र गएर राजा मारे जस्तो समय छैन अहिले। तपाईँले यो कुरा भव्य रूपमा राख्नुहोस्। ढुङ्गे मियर भन्छन्, खोले मियर भन्छन्, त ढुङ्गा नबोके, खोलामा नगए, जङ्गलमा नगए घाँस बाँस कपास कहाँबाट आउँछ? हे मिडिया दाजुभाइहरू, के हो घाँस बाँस कपास भनेको? ढुङ्गा नबोके ढुङ्गाले बाटो बन्छ, ढुङ्गाले घर बन्छ, ढुङ्गाले तपाईँको मठ मन्दिर बन्छ, ढुङ्गाले इत्यादि पृथ्वी बन्छ भने मान्छेहरू ढुङ्गे मियर भन्छन्। हो, हर्क साम्पाङ ढुङ्गे मियर हुन्, कसैले केही भन्नु छ? उहाँलाई गाना गाउन आउँछ, गिटार बजाउन आउँछ, गिटार बजाएको पनि थाहा भन्छन्। उहाँको एटिट्युड हो त्यो, त्यो एटिट्युड घटाउन मिल्दैन। हिजो पनि मैले तपाईँहरूको क्यामेराका अगाडि हर्क साम्पाङलाई राखेर यही भनेको थिएँ, तपाईँको एटिट्युड घटाउने होइन, यही एटिट्युडले आज नेपाली जनता एककठबद्ध भएका छन्, एकजुट भएका छन् भनेर मैले यही कुरा भने। र बालेनजीको पनि एटिट्युड यही हुनुपर्छ, रविजीको पनि यही हुनुपर्छ, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको एटिट्युड पनि यही हुनुपर्छ।
सर हामी अन्त्यमा छौँ। अघि तपाईँले भन्नुभयो यदि बालेन र हर्कलाई छोयो भने मसाल जुलुस लिएर चाहिँ सबभन्दा अगाडि चाहिँ छाती खोलेर म हिँड्छु भन्नुभएको छ।
रवि चुडाल मैले हो यही भन्दैछु, यिनीहरू आउँछन्, आन्दोलन गर्छन्, दुई चारजना भेडाहरू पैसा खाएर जिन्दाबाद र मुर्दाबाद भनेर हामी ननिक्लिकन यहाँ केही हुँदैन क्या, बुझ्नुभयो नि? हामी त अब व्यवस्था विरोधी होइन, हामी त जातीय विरोधी होइन, हामी त धर्म विरोधी होइन, हामी एउटै चिजको विरोधी हो। हे प्रधानमन्त्रीज्यू, हाम्रा छोराछोरीहरू 2000 मा पढाइदिनु, हामीलाई स्वास्थ्य मुफत गरिदिनु, महँगाई भयो,
हो, यो कुरा त अहिले बालेन र हर्कले गरिरहेका छन्, तर प्रधानमन्त्रीले गरिरहेका छैनन् त।
यही कुरा त हो त। नेपाली जनताले चाहेको यही कुरा हो। पूर्वबाट आएको बौलाका पछि किन हिँडेका त?
तर बालेन र हर्क साम्पाङले यो कुरा गरिरहेको छ, स्कुल खोलिरहनु भएको छ, स्कलरसिप दिइरहनु भएको छ, तर केपी बालेन त्यो गर्न सकिरहेको छैन।
ढुङ्गा बोक्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ पनि भन्नु, त्यस्तो होइन। सुन्नु यता, एउटा कुरा के हुन्छ भने हाम्रो प्रधानमन्त्रीले गर्न नसक्नु भएको होइन, यो देश पनि उहाँहरूले बनाउनु भएको।
तर पनि रोक त लगाइरहेको छ नि,
उहाँहरूको कसैका किडनी निकाल्दै, कसैका जिब्रा काटिदिए, उहाँहरूको पनि केही बलिदान छ क्या यो देशमा? त्यस्तो भन्नु हुँदैन।
उहाँले त स्टे अर्डर जारी गरिरहनु भएको छ, रोकिरहनु भएको छ।
यस्तो नि राजनीति, मैले के भने दलीय प्रधान सुन्नु
राजनीतिमा यस्तो गर्न मिल्छ त? कसैको जनताको तपाईँले भन्नुभयो हर्क साम्पाङ बालेन भनेको भात खुवाउनको निम्ति, जनतालाई सुख दिनको निम्ति, जनताहरूको लागि लडिरहेको अवस्था छ, त्यस्तै व्यक्तिलाई जेल हाल्न खोज्दैछन्।
हर्क साम्पाङ बालेन रविजी भनेको जादुको छडी होइन नि त, समय लाग्छ।
2-4 वर्ष लाग्ला, 8-10 वर्ष लाग्ला। हामीले गरेको यो क्रियाकलाप भनेको हाम्रो लागि होइन, आउने पुस्ताको लागि हामीले गरेका हौँ। हामीले त भेट्दैनौँ, हेर्नु समय त लाग्छ। यहाँ खोलै पुरेका छन्, जङ्गलै गायब गरेका छन्, सरकारी जग्गै गायब गरेका छन् भने ती समान सम्पूर्ण चिज नेपाली जनताको अधिकारभित्र ल्याउनको लागि त लोकतन्त्र आउने हो नि त। त लोकतन्त्रको नाम त छैन अहिले, अहिले लुटतन्त्र छ भने यही कुरा केपी शर्मा ओलीजीले भन्नुभएको छ कि लोकतन्त्र भनेकै जनताको हुन्छ। हामीले भविष्यमा गल्ती गरेका
तर यहाँनिर त्यही लोकतन्त्रको कुरा गरिरहनु भएको छ नि त, यहाँ मेयर दुईजना स्वतन्त्र मेयरहरूको बिचमा
म भन्छु उहाँहरूले पनि लोकतन्त्रलाई मन पराउनुहुन्छ त। हर्क साम्पाङले पनि यही व्यवस्थालाई मन पराउनुहुन्छ, बालेनजीले पनि यही व्यवस्थालाई मन पराउनुहुन्छ, रविजीले आज हेर्नु यो व्यवस्था नआइदिएको भए रविजी टिभीभित्रबाट गृहमन्त्री हुनुहुन्थ्यो। हाम्रो गगन थापा र यी गगन थापाका पछाडि हिँड्ने व्यक्ति गतिला भएका भए, शेरबहादुर गतिलो भइदिएको भए आज बालेन हर्क रविको जन्म हुन्थ्यो होला त? हुँदैन थियो नि त। यो पनि एउटा लोकतन्त्रको विचारधार हो। यो धार राम्रो छ, तर लोक भनेको जनता हो, तन्त्र भनेको शासक हो भने सबैभन्दा गद्दारी त तपाईँ र म हो नि त। सबैभन्दा गद्दार त हामीले गरेको छ। यहाँ राजा मारेको 20 वर्ष भएको छैन, राजा लिएर आऊ भनेर कुद्छन्। त पहिला त्यो राजा चाहिँ कसले मारो? अब राजा बनाउँदा कसको बनाउने, कुन देशको बनाउने? अमेरिकाको बनाउने कि अस्ट्रेलियाको बनाउने कि क्यानाडाको बनाउने कि इन्डियाको बनाउने कि कसको बनाउने? त व्यवस्था कति आए कति गए, तर अवस्था चेन्ज भएन। व्यवस्था होइन साथीभाइ हो, अवस्था चेन्ज गरौँ, हाम्रो लागि हेरौँ, हाम्रा छोराछोरीहरू राम्रा स्कुलमा पढुन्, हाम्रा छोराछोरी सस्तोमा पढुन्,
हो, यही कानुनमा दिनुभयो। अहिले नगरले यही कुरा काम गरिरहेको छ, बालेनले यही काम गरिरहेको छ, हर्क साम्पाङले यही काम गरेको छ, 10 दलहरू लागिरहेका छन्।
यही काम त्यही र त मन पराएको त दलेहरू आज हेर्नु तडपिँदै रोडमा घुम्दैछन्। के भन्न चाहनुहुन्छ तपाईँ?
त्यहाँ त के भन्छन् यहाँनिर, मुर्दाबाद हर्क साम्पाङ मुर्दाबाद, बालेन मुर्दाबाद भनिरहेका छन्।
विरोधी भएन भने त राजनीतिक हुँदैन नि त हो मिडिया दाजुभाइहरू। मुर्दाबाद भएन भने हर्क साम्पाङ कसरी चम्किन्छन्, बालेनजी कसरी चम्किन्छन्? त मैले अघि तपाईँलाई के भने, ट्रम्पलाई त गोली हाने, नरेन्द्र मोदीलाई त लास कुदाउँछन्, 80 करोड त्यहाँका जनतालाई चाहिँ तपाईँको घाँस बाँस कपास दिएको छ, ढुङ्गे मियर अरे हर्क साम्पाङ ढुङ्गा बोकेनन् भने ए ए मनसाई घुमाएका नेपाली जनता, म पनि है फेरि हाम्रो मस्तिष्क घुमिसकेको छ यहाँनिर। त ढुङ्गा बोके अरे, घर केले बनाउँछौ भाइ, रोड केले बनाउँछौ भाइ, मन्दिर केले बनाउँछौ भाइ, मस्जिद केले बनाउँछौ भाइ, केमा कुद्छौ भाइ? यहाँ जङ्गल भएन भने अक्सिजन कहाँबाट आउँछ भाइ? जङ्गल भएन भने पहिरो जान्छ भाइ। चलाइदिएको छ पहाडमा लगेर डोजर, फ्या परेको छ, बर्खामा भित्र पानी पस्छ, ल दही जस्तो भएर पहिरो जान्छ। को मर्छ? नेपाली जनता मर्छन्। तिनै नेपाली जनता हर्क बालेन रविका पछि लागेका छन् भने भन्नुपर्ने कुरा केही छैन। यो क्रान्ति हो। क्रान्ति भनेको नि पागलले गर्छ, महामूर्खले गर्छ। विश्वमा तपाईँले हेर्नुहोला, क्रान्ति गर्ने भनेकै मूर्खहरूले हो। बुद्धिजीवीले क्रान्ति गर्दैन। बुद्धिजीवी व्यक्तिहरू त विकासको लागि, निर्माण सामग्रीको लागि हिँडेको देश बनाउँछ।
तपाईँले भन्न खोज्नु भएको बालेन र हर्क साम्पाङ मूर्ख हो, पागल हो भन्न खोज्नु भएको?
पढेर साइन्टिस्ट हुन्छ, हामी साइन्टिस्ट भन्छौँ, तर वास्तविक त्यो भनेको साइन्टिस्ट हो। किनभने आकाशमा जान्छ, पताल मुनि जान्छ, समुद्र मुनि जान्छ भने बालेन भनेका त माठिस्ट फर्स्टेसन हुन्, हर्क भनेका त पुरै फर्स्टेसन हुन् झन्, रवि भनेका झन् फर्स्टेसन हुन्, रवि रत्न चुडाल पनि झन् फर्स्टेसन हो। त्यो हिसाबले गर्दा तपाईँ हामीले के विचार गर्नुपर्छ भने सबैभन्दा पहिला पछाडि फर्केर पनि हेर्नुपर्छ। हाम्रा पिता पुर्खाले यत्रो योगदान दिएर बचाएको यो देशलाई आज हेर्नु 17 धातु 18 भिरुङ्गे कुरा हुँदैछन् यो देशमा। गङ्गालाललाई फर्केर हेर्नु, दशरथलाई फर्केर हेर्नु, शुक्रलाललाई फर्केर हेर्नु, नालापानीलाई हेर्नु तपाईँ भने यस्ता यस्ता हाम्रा पिता पुर्खाले एउटा भनौँ न केराको पातबाट तपाईँको खोला वारी र खोला पारी चाहिँ केराका पातमा पानी ल्याएर 17-18 दिनसम्म युद्ध गर्नेका हामी यस्ताका सन्तान आज आएर तपाईँको राम्रा काम गर्ने विकास विरोधी भनेका सबै आतंकवादी हुन्। यति कुरा तपाईँहरूले ख्याल गर्नु।
हस् सर, समय र समाप्ति धन्यवाद।
हस्, हजुरलाई पनि भेरी भेरी धन्यवाद।